खडग विक्रम लामा नै किन अध्यक्षमा चुन्नु पर्यो भन्दाखेरि मसँग 2053 सालदेखिको अध्यक्ष भएको व्यक्तिहरूको अनुभव छ। मसँग सदस्यहरूको हक हितको लागि चाहिँ म राम्रैसँग काम गर्न सक्छु भन्ने मेरो धारणा छ। संस्थालाई विश्वसामु कसरी चिनाउने र संस्थाको हक हितको लागि मेम्बरहरूलाई कसरी अगाडि बढाउने, संस्थालाई कसरी विश्वसामु चिनाएर नेपाल सेफ एसोसिएसनको चाहिँ नाम उच्च रहन्छ भन्ने तरिकाले अगाडि बढ्ने हो। सेफ एसोसिएसन अफ नेपाल चाहिँ आज 24 वर्षको इतिहाससम्म चाहिँ हाम्रो त्यस्तो विवादित र चाहिँ अलि कलङ्कित चाहिँ भएको थिएन, हैन। तर अहिले आएर केही कुराहरूमा चाहिँ विवादित भएको छ। अध्यक्ष जस्तो गरिमा पदमा बसेर यो विवादित कुरा गर्नु चाहिँ गलत हो। अरूले बनाएको सदस्य चाहिँ भोटको लागि र आफूले बनाएको सदस्यहरू चाहिँ खालि संस्थाको लागि भन्नु चाहिँ एउटा नराम्रो कुरा हो। 2 वर्ष कार्यकालमा धेरै कामहरू गर्न सकिन्छ, तर उहाँले चाहिँ गर्न सकिन र अझै टाइम थप्नु भन्नु कुरा चाहिँ काम गर्न नसक्नु नै जस्तो लाग्छ मलाई चाहिँ, हैन। त्यसकारण 2 वर्ष कार्यकालमा धेरै विभिन्न कुराहरू संस्थाको लागि गर्न सकिन्छ। अबको कार्यकालमा सेफ एसोसिएसनको अवस्था भनेको समावेशी हुनेछ। सबै सदस्य, सल्लाहकार, सेफ एसोसिएसनको पदाधिकारीहरूलाई एकै ठाउँ जम्मा पारेर उनीहरूको राय सल्लाह बुझेर गर्नुपर्ने निर्णयहरू, कार्यान्वयनहरू अथवा समस्याको समाधानहरू संयुक्त रूपमा, समावेशी रूपमा गर्दै जानेछौँ भन्ने मेरो धारणा छ। पर्यटन क्षेत्रमा सेफहरूको निकै ठूलो भूमिका हुन्छ र पर्यटन वर्ष 2020 को लागि सेफ एसोसिएसनले पर्यटन सेवालाई पुर्याउन सक्ने सेवाहरू पुर्याउँदै जाने कुराहरू छ। हाम्रो विश्व सेफ संस्थाले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। वाक्सले उनीहरूलाई पनि नेपालमा कसरी चाहिँ पर्यटक भित्राउने र उनीहरूलाई चाहिँ सुविधा कसरी दिने, पर्यटन सेवालाई चाहिँ कसरी टेवा पुर्याउन सकिन्छ भन्ने विषयमा हाम्रो छलफल हुने नै छ। त्यसलाई हामी निरन्तरता दिनेछौँ। वर्ल्ड सेफ सोसाइटीले नेपालमा रहेको छरिएर बसेका कुकहरूलाई कसरी अगाडि बढ्ने र नेपाली खानाहरूलाई कसरी प्रस्तुत गर्ने, वर्ल्ड सेफ सोसाइटीले गर्न सक्ने र नेपालीहरूलाई, नेपाली सेफ कुकहरूलाई गर्न सक्ने सहयोगहरूको बारेमा उहाँहरूले उल्लेख गर्नुभएको छ। सेफ एसोसिएसनको अध्यक्ष भइसकेपछि मेरो कार्यकालमा सदस्यहरूको निम्ति 60 वर्ष पुगेको सेफहरूलाई फ्री मेडिकल चेकअप गरिन्छ। सेफ एसोसिएसनसँग आबद्ध सदस्यहरूलाई जीवन बिमाको व्यवस्था गरिनेछ। यो क्षेत्रसँग सम्बन्धित सबै सेफ साथीहरूलाई विभिन्न किसिमको जस्तै खाद्य सम्बन्धी प्राविधिकहरू ल्याएर खाद्य सम्बन्धी ट्रेनिङ दिइन्छ र सेवाकालीन तालिमहरू दिइन्छ। विभिन्न किसिमको सेफ्टी सम्बन्धी तालिमहरू दिइन्छ, जस्तै फायर सेफ्टी सम्बन्धी र हाइजेनिक सम्बन्धी ट्रेनिङहरू दिइन्छ।